अख्तियारले जति पनि डन्डा चलाइरहेको छ अहिले केवल नेकपा एमाले बाहेकलाई किन डन्डा चलाइरहेको छ भनेर अहिले अन्य दलहरू सशङ्कित भएका छन्।
अख्तियारले चाहिँ आफ्नो जुन चाहिँ कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर निर्णय गरेको छ। गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि
आफ्ना नजिकका नातागोता र नेताहरूलाई बचाउने र अन्य दलहरूको नेतृत्वहरूलाई चाहिँ फसाउने कार्य गरिरहेको छ।
जसले गल्ती गरेको छ त्यो डराउने कुरा हो। हामी डराउने विषयवस्तु कुनै पनि छैन। हामीले माओवादी केन्द्रले चाहिँ कुनै गल्ती गरे पनि छैन, डराउन सक्ने विषयवस्तु पनि होइन।
अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो यसलाई चाहिँ के?
अब नेपालको राजनीतिमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि पद छानबिनको दायराबाट मुक्त हुन सक्दैन।
हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ।
प्रतिपक्षीहरूले आज पनि आआफ्नो सिटबाट उठेर अवरोध गरेका छन्, अर्थात् आज पनि सदनको बैठक अगाडि बस्न सकेन।
सदन अगाडि नबढ्नुमा प्रतिपक्षको चाहिँ भूमिका ज्यादा महत्त्वपूर्ण अहिले छैन, किनभने सरकारले चलाउनु पर्ने हो सदन, सरकारको तर्फबाट चलि नराखेको अवस्था चाहिँ हो।
तपाईँहरूको अडानले गर्दाखेरि यो स्थिति आइरहेछ कि सत्तारूढ दल अथवा सरकारको अडानले गर्दा यो स्थिति आइरहेको छ कि यो त राम्रो मेसेज त गइरहेको छैन माननीयज्यू।
अब यो राम्रो नराम्रो जनताले हेर्ने विषयवस्तु हो।
नेपाली कङ्ग्रेससँग यो भिजिट भिजा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ।
रवि लामिछानेलाई अड्डासार गर्न भैरवाबाट दिल्ली बजार ल्याउन समेत सरकारले के बार्गेनिङ गरेको हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि प्रतिनिधि सभाको बैठक सभामुखले सञ्चालन गर्नै लाग्दा सुरुवात मात्र के भएको थियो, प्रतिपक्षीहरूले आज पनि आआफ्नो सिटबाट उठेर अवरोध गरेका छन्, अर्थात् आज पनि सदनको बैठक अगाडि बस्न सकेन र प्रतिपक्षीहरूले आज पनि छानबिन समितिको माग राखेका छन् र प्रतिपक्षीहरूले गृहमन्त्रीको राजीनामा मागेका छन् र प्रधानमन्त्रीले यहाँनिर आश्वस्त पार्ने गरी प्रधानमन्त्रीलाई चाहिँ यहाँ बोल्न दिन्छौँ, गृहमन्त्रीलाई बोल्न दिँदैनौँ भन्ने अडान राखेका छन्। तर प्रतिपक्षी मध्येको एकीकृत समाजवादीले भने गृहमन्त्रीको राजीनामा मागेको छैन, छानबिन समितिको माग गरेको छ। तर आज एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गाको विषयमा भ्रष्टाचारको मुद्दा विशेष अदालतमा चाहिँ दर्ता गरेको छ। त दर्शकवृन्द, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पहिलो पटक पूर्व प्रधानमन्त्रीलाई यो खालको मुद्दा दर्ता भएको हो। त अबको नेपालको जियोपोलिटिक्स कता जान्छ? आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी तहका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताज्यू माननीयज्यू र नेपाली कङ्ग्रेसका गृहमन्त्री पूर्णबहादुर खड्का लगायतको आज बैठक बसेको छ। के अब अख्तियारले जसरी अहिले एकपछि अर्को डन्डा चलाउँदैछ र विशेष गरी नेकपा एमालेका नेताहरू यसमा खासै परिरहेका छैनन्, अहिले अन्य दलको बुझाइ त्यस्तो छ, अन्य दलका नेताहरूले त्यो बोलिरहेका छन्। अख्तियारले जति पनि डन्डा चलाइरहेको छ अहिले केवल नेकपा एमाले बाहेकलाई किन डन्डा चलाइरहेको छ भनेर अहिले अन्य दलहरू सशङ्कित भएका छन् र विशेष गरी सत्तारूढ दल नेपाली कङ्ग्रेस पनि यति बेला सशङ्कित भएको जानकारी हामीलाई प्राप्त भएको छ। अब प्रश्न आउँछ, आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय नेता र नेपाली कङ्ग्रेसका गृहमन्त्री लगायत माननीय नेताहरूको जुन बैठक बसेको छ, के यसले अहिलेको सत्ता गठबन्धन भत्किन सक्छ अथवा नयाँ कोर्समा गएर अर्कै सरकारको नेतृत्व चाहिँ फेरबदल हुन सक्छ भन्ने खालका प्रश्नहरू पनि यति बेला उठेका छन्। त आज हामीले एकीकृत समाजवादीका पूर्व मन्त्री माननीय सांसद बेदुराम भुसालसँग पनि हामीले कुराकानी गरेका छौँ। तपाईँका पार्टीका अध्यक्षलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ, सांसद पद पनि निलम्बन भएको छ। बेदुराम भुसाल माननीयज्यू, माधव कुमार नेपालको विषयमा, तपाईँका अध्यक्षको विषयमा के भन्नुहुन्छ भनेर हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, उहाँसँगको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीयसँग हामीले सँगसँगै कुराकानी गरेका छौँ। अशोक चौधरी र शिव नेपालीसँग पनि हामीले सँगै कुराकानी गरेका छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताज्यू र काङ्ग्रेसका नेताज्यू गृहमन्त्रीसँगको छलफलको विषयमा पनि कुराकानी गरेका छौँ। अहिलेको अडानको विषयमा पनि कुराकानी गरेका छौँ। माधव कुमार नेपालको राजीनामा भ्रष्टाचारको मुद्दाको विषयमा पनि हामीले कुराकानी गरेका छौँ। र त्यस्तै गरी हामीले माओवादी केन्द्रका प्रमुख सचेतकसँग पनि हामीले राय लिएका छौँ कि अहिले अग्नि सापकोटाको विषयमा जसरी अदालतमा आएको छ, जुन खालको अनुसन्धानको प्रक्रिया चाहिँ खुला भएको छ, अब तपाईँहरूका नेतामा पनि यो खालको अवस्था आयो पूर्व सभामुखको विषयमा, के अब माओवादी केन्द्रले पनि नयाँ रणनीति बनाउँदैछ, तपाईँहरू अडानमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा माओवादी केन्द्रका प्रमुख सचेतकसँग पनि हामीले कुराकानी गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालसँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ बेदुराम भूषाल एकीकृत समाजवादीका माननीय सांसद पूर्व मन्त्रीसँग हामीले गरेको कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयमा भ्रष्टाचारको मुद्दा चाहिँ अख्तियार उयो विशेष अदालतमा अख्तियारले दर्ता गराएको छ। उहाँको पद पनि निलम्बन भन्ने समाचार आइ नै सकेको छ। यसलाई कसरी लिनु भएको छ, यसले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ यो अख्तियारले चाहिँ आफ्नो जुन चाहिँ कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर निर्णय गरेको छ। किनभने अहिले अख्तियारको चाहिँ काम कर्तव्य अधिकार सम्बन्धी जुन ऐन छ त्यो ऐनले मन्त्री परिषदको निर्णयलाई चाहिँ कार्यक्षेत्रभित्र पार्दैन। त्यसले गर्दाखेरि यो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उसको जुन दायरा हो त्योभन्दा बाहिर गएर गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही पूर्वाग्रह रहेको छ भन्ने देखिन्छ होइन।
तर अख्तियार त कमिसन हो, आयोग हो, ऊ त स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ
आयोग हो र ठिक छ, आयोग हो, तर त्यो ऐनभन्दा माथि हुँदैन। आयोगलाई पनि त्यो ऐनले चाहिँ निर्देशित गरेको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अख्तियारको जुन चाहिँ अख्तियार सम्बन्धी ऐन छ अहिले।
कि कतै सरकारको कतै आशंका चलखेल त्यस्तो राजनीतिक प्रतिशोध त्यो आशंका हो कि तपाईँहरूको?
होइन, त्यो अब राजनीतिक प्रतिशोध त यसमा छ नै होइन,
ए प्रष्टै छ,
अनि तपाईँहरूले भनिहाल्नुभयो ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
प्रष्टै छ।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका
मैले
पार्टीका नेताहरूले भन्दैछन्।
नेताहरूले भनिरहनु भएको छ।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु। तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो तरिका चाहिँ?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँहरूले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रष्ट कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ यार।
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो।
हो।
र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अति अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो। यहाँ चाहिँ अड्केर बसेको छ, प्रतिनिधि सभा आएर अड्केर बसेको छ होइन। त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ यहाँ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ। एउटा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयका बारेमा यो फैसला भएपछि यो के माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि, सबैका निर्णय अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस् होइन, यसमा हाम्रो कुनै त्यस्तो अन्यथा कुरा केही पनि छैन। तर अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र? कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो। त्यस कारणले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन। यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो।
अब आज तपाईँहरूका पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त, रोल के हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ त अब?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै भूमि हामी जसरी अगाडि बढिरहेको छौँ त्यसरी नै अगाडि बढ्छौँ।
त्यो भनेको कस्तो हो भन्नाले
यसमा हामीले दुईवटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक कुरा हामीले गर्छौँ, यो चाहिँ राजनीतिक हिसाबले यसरी चाहिँ गरियो भन्ने कुरा गर्छौँ। दोस्रो चाहिँ कानुनी अब क्षेत्राधिकार नागेर गरेको विषयमा चाहिँ कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ, त्यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो क्या, सांसद पदै निलम्बन भयो
निलम्बन त मुद्दा लागेपछि निलम्बन के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यसअनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै त्यस्तो संवाद, दबाब होइन?
त्यो गृहमन्त्रीसँग किन जोड्नु पर्यो र यसलाई?
तपाईँलाई कुनै दबाब त्यस्तो केही?
छैन, त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन। होइन,
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र समिति बनाउनु पर्छ भनेर
हामीले राजीनामा मागेका छौँ र, हामीले राजीनामा मागेका छौँ र, सुन्नुभएको छ र?
समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त हामीले। छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
भनेपछि गृहमन्त्रीमा अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेछन् नि।
होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाघ्न हुँदैन। जस्तो अहिले चाहिँ नि माधव नेपालका विरुद्ध जुन मुद्दा दर्ता गरियो त्यो चाहिँ कानुनको दायराभन्दा बाहिर गएर, अख्तियारको दायरा कार्य क्षेत्राधिकारभन्दा बाहिर गएर गरियो, त्यसमा चाहिँ हाम्रो टिप्पणी हो।
सदनको बैठक फेरि पनि अवरुद्ध भइसकेपछि भोलि 1 बजेसम्मका लागि आजको सदनको बैठक सभामुखले स्थगित गरिसकेपछि सदनको बैठक सकाएर बाहिरिने क्रममा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीय सांसद अशोक चौधरी र शिव नेपालीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरू दुवैजना माननीयसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मानवज्यू, आज पनि सदनको बैठक चलेन, मानवज्यू पनि बोल्दै हुनुहुन्थ्यो, तपाईँ पनि बोल्दै हुनुहुन्थ्यो। अब यो सदनको बैठक नचल्नुमा प्रतिपक्षीको तपाईँहरूको अडानले हो कि सत्तारूढ दलको अडानले हो कि अथवा केले हो, के बुझ्ने हामीले?
होइन, यो अडानभन्दा पनि एउटा जुन विषय आएको छ बाहिर, यो विषयको चिरफार नगरिकन यो सम्मानित सदन अगाडि बढ्नु हुँदैन भन्ने पक्षमा हामी प्रतिपक्ष छौँ र अहिले दोष जति सबै प्रतिपक्षमाथि थुपारिएको अवस्था छ। तर वास्तवमा सदन अगाडि नबढ्नुमा प्रतिपक्षको चाहिँ भूमिका ज्यादा महत्त्वपूर्ण अहिले छैन, किनभने सरकारले चलाउनु पर्ने हो सदन, सरकारको तर्फबाट चलि नराखेको अवस्था चाहिँ हो।
जस्तो नि मानवज्यू, अहिले भिजिट भिसाको विषयमा यो छानबिन समिति बनाउन पनि अहिले सत्तारूढ दल तयार भएको छैन, अनि यो गृहमन्त्रीको राजीनामाको विषय पनि मानिरहेको छैन। तर अर्कोतर्फ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विरुद्धमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा चाहिँ मुद्दा दायर गरिसक्यो र अहिले एकीकृत समाजवादीका साथीहरू चाहिँ यो राजनीतिक प्रतिशोध हो, कसैको गर्ने कसैको नगर्ने भन्ने कुरा आएको छ। र तपाईँहरूका रवि लामिछानेले पनि कुनै दिन भन्नुभएको थियो, आज मलाई जुन व्यवहार भएको छ धेरैले यो भोग्दै जान्छन् यो मुलुकमा भन्ने कुरा गर्नुभएको थियो। यो घटनालाई कसरी हेर्नु भएको छ?
यो सरकार, अहिलेको जुन सरकार हामी दुई तिहाईको सरकार भन्छौँ र दुईवटा ठुला दल मिलेर बनेको छ। यस दुईवटा ठुला दलले आफ्ना नजिकका नातागोता र नेताहरूलाई बचाउने र अन्य दलहरूको नेतृत्वहरूलाई चाहिँ फसाउने कार्य गरिरहेको छ। तर यो जुन प्रकरण माधव नेपालजीको आएको छ, यसमा अब तपाईँको अख्तियार दुरुपयोग आयोगले दर्ता गरेको विषयमा यो त्यो अख्तियार दुरुपयोग आयोगले छानबिन गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। तर सरकारको नेत कतै न कतै खोट छ, साना दललाई र आफ्ना प्रतिपक्ष विरोधीहरूलाई चाहिँ जुनै पनि तहसम्म गएर चाहिँ फसाउने कार्य गरिरहेको कुरा हामीले देखिरहेका छौँ।
जस्तो नि मानवजी, अब यो भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्रीको राजीनामा पनि नआउने, अनि छानबिन समिति पनि बनाउन नमान्ने, अरू अरू विषय चाहिँ सुशासनको भन्दै सरकारले अरू अरू विषयको चाहिँ मुद्दा ल्याइरहेछ। रवि लामिछानेको सहकारीको विषय पनि छ, कानुनी डन्डाहरू चलिरहेछ, माधव कुमार नेपालको पनि अहिले विषय आएको छ। कसरी बुझ्ने हामीले, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, अब यो जुन विषय आइसकेको छ, यो विषय चाहिँ हामी चिरफार गरेर अगाडि बढ्ने कुरामा त अब दुई मत रहेन, किनभने हामीले यहाँ व्यक्ति विशेषलाई चाहिँ दोष लगाइरहेका छैनौँ। यहाँ चाहिँ एउटा यो सञ्जाल, यो जालो कहाँसम्म फैलिएको छ भनेर अब नेपाली जनताले चाहिँ देख्न पाउनुपर्छ। किनभने यहाँ गरिबका छोराछोरीहरू चाहिँ एउटा आफ्नो स्वतन्त्रता प्रयोग गरेर जुन भिजिट भिसालाई पनि मानव तस्करीसँग जोडिएको विषय छ कि भिजिट भिसा छुट्टै विषय हो, मानव तस्कर छुट्टै विषय हो। र यो भिजिट भिसालाई लिएर जुन चाहिँ नेपाली आम जनतालाई, गरिबका छोराछोरीलाई चाहिँ जुन लुट्ने परिपञ्च चलेको छ नि देशमा, यो जालो चाहिँ तोड्नै पर्छ। तपाईँ हामी मिलेरै यो जालो कहाँसम्म फैलिएको छ भनेर यो तोड्न जरुरी छ। त्यो कारणले गर्दाखेरि 1, 2, 3 गृहमन्त्रीको नैतिकता छ भने जसरी उहाँले चाहिँ यहाँभन्दा अगाडि चाहिँ उहाँहरू प्रतिपक्षको भूमिका हुँदै गर्दा माननीय गृहमन्त्री, भूतपूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा उहाँहरूले कसरी चाहिँ एउटा नैतिकतामा प्रश्न उठाएर चाहिँ राजीनामा माग गर्नुभएको थियो, त्यसरी नै उहाँले आफैले सोधेको प्रश्न अहिले उहाँ आफैतिर फर्केको अवस्था छ र नैतिकताको आधारमा चाहिँ उहाँले राजीनामा दिनुभयो भने र जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च स्तरीय छानबिन चाहिँ आयोग गठन गर्ने जुन सम्बन्धमा छ, यही विषयलाई चिर्नको लागि नै हो।
माननीयज्यू, आज तपाईँहरूका पदाधिकारी लेभलका नेता र त्यस्तै गरी गृहमन्त्री रमेश लेखक, कङ्ग्रेसका पूर्णबहादुर खड्काको चाहिँ एउटा मिटिङ, काङ्ग्रेसी नेता र रास्वपाका नेताहरूको चाहिँ बैठक बसेको कुराहरू बाहिर आएको छ, जसको पुष्टि चाहिँ शिशिर खनालले पनि गरिसक्नु भएको छ। के विषयमा छलफल भएको थियो? कि अबको यो गठबन्धन तलमाथि हुने विषय हो कि अरू केही विषय थियो कि के विषयमा कङ्ग्रेससँग तपाईँहरूको छलफल भएको?
उहाँहरूको कुरा के भने सदन चलाउँ, यसलाई चाहिँ अब अख्तियारले अहिले छानबिन गरिरहेको छ र अख्तियारले छानबिन गरिसके पश्चात त्यसपछिको तपाईँको सहमति गरेर यदि छानबिन समिति नै बनाउनु पर्यो भने बनाउनु पर्ने भन्ने खालको उहाँहरूको धारणा थियो र हाम्रा काङ्ग्रेसको साथीहरूको धारणा थियो।
काङ्ग्रेसका साथीहरूको?
तर हाम्रो नेतृत्वले हामीले जुन बटम लाइन भनिरहेका छौँ होइन, गृहमन्त्रीज्यूको राजीनामा, उच्चस्तरीय छानबिन समिति र यसको जवाब प्रधानमन्त्रीले दिनुपर्ने, किनभने यो मानव तस्कर जुन छ यो अन्तर्राष्ट्रिय सङ्गठित अपराध हो र नैतिक पतनको कसुर यसमा देखिन्छ। त्यस कारणले पनि जुन प्रकारको प्रश्न उठेको छ सदनदेखि सडकदेखि होइन छताछुल अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँको यो मानव तस्करको मुद्दाहरू उठेको छ। यसमा सरकार अहिले भएको वर्तमान गृहमन्त्रीज्यूले जवाब दिनुपर्छ र यो चाहिँ जवाब दिएर मात्रै पुग्दैन, उहाँले राजीनामा दिएर यो मार्ग प्रशस्त उच्च स्तरीय छानबिन समितिको लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हाम्रो बुझाइ र हामी यसमा अडिग रह्यौँ। र यो अब के अरे तपाईँको जुन प्रकारको आज छोटो छलफल भएको थियो, यो छलफलमा यही कुराहरू रहेको थियो। खासमा अब उहाँहरूको चाहना चाहिँ अब यसलाई चाहिँ सजिलो तरिकाले लैजाउँ भन्ने थियो, तर हामी त्यसबाट पछाडि हटेनौँ। हाम्रो मुद्दा हाम्रो बटम लाइनबाट चाहिँ पछाडि हटेनौँ।
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
त दर्शकबिन, दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको प्रतिक्रिया पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब यहाँहरू समक्ष हामी माओवादी केन्द्रका प्रमुख सचेतकसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज पनि सदन चलेन, चलेन भन्नाले चल्न खोज्यो, फेरि तपाईँहरूको अवरोधका कारणले चाहिँ चलेन। तपाईँहरूको अडानले गर्दाखेरि यो स्थिति आइरहेछ कि सत्तारूढ दल अथवा सरकारको अडानले गर्दा यो स्थिति आइरहेको छ कि यो त राम्रो मेसेज त गइरहेको छैन माननीयज्यू।
अब यो राम्रो नराम्रो जनताले हेर्ने विषयवस्तु हो। हामीले चाहिँ आफ्नो विषयवस्तु त्यहाँ राखेका छौँ। यो देशमा चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने बारेमा हामी दृढ छौँ। यही विषयवस्तुलाई हामीले सदनमा उठाएका छौँ र हामीले सरकारसँग यो कुराकानी राखेका छौँ। त्यस कारणले अब यो राम्रो भएको छ कि भएको छैन भनेर भन्ने विषयवस्तु त जनताले मूल्याङ्कन गर्ने विषयवस्तु हो। हामीलाई के लाग्छ भने हामीले राम्रो गरेका छौँ।
जस्तो नि माननीयज्यू, अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गर्छ, उहाँ निलम्बनमा पर्नु भएको छ।
यसको बारेमा मैले
अहिले चाहिँ सरकारले चाहिँ एउटा टुल्सको रूपमा चाहिँ प्रयोग गर्न थाल्यो भनेर चाहिँ अहिले एकीकृत समाजवादीका साथीहरूले भन्दै हुनुहुन्छ। माओवादीमा पनि अहिले अग्नि सापकोटा लगायतका विषयहरू अहिले अदालतको जुन खालको स्थिति आएको छ, यसले के सबै चाहिँ त प्रतिपक्षीहरू तपाईँहरू अहिले अलिकति डराएको अवस्था के हो कसो हो भन्ने अवस्था हो?
यसको बारेमा मैले अघि भर्खर पनि त्यहाँ कुराकानी गरिसकेको छु है। जसले गल्ती गरेको छ त्यो डराउने कुरा हो। हामी डराउने विषयवस्तु कुनै पनि छैन। हामीले माओवादी केन्द्रले चाहिँ कुनै गल्ती गरे पनि छैन, डराउन सक्ने विषयवस्तु पनि होइन। जहाँसम्म तपाईँले अरू कुराहरू राख्नुभयो त्यो आज न्युज आएको छ, के भएको छ राम्रोसँग नबुझिकन विश्लेषण नगरिकन मैले अहिले यहाँ केही पनि राख्न सक्दिनँ।
सत्ता गठबन्धन तलमाथि हुन लागेको, आज कङ्ग्रेसका केही शीर्षस्थ नेताहरू र रास्वपाका नेताहरू पनि मिटिङ गर्नुभएको छ।
यसको बारेमा हामी त आन्दोलनमै छौँ, हामीले त चाहिँ सदन अवरुद्धको कुराकानी गरिरहेछौँ। त्यस कारण यसको बारेमा चाहिँ अहिले चाहिँ त्यस्तो केही छलफल भएको छैन।
त दर्शकवृन्द, अहिलेको यो समग्र नेपालको जियो पोलिटिक्स निकै नै गरमा गरम भएको छ। विभिन्न खालका आशंकाहरू आएका छन्, विभिन्न खालका अनुमानहरू सुरु भएका छन्। अब अख्तियारले कसलाई डन्डा चलाउने हो, कानुनी डन्डा चलाउने हो, कुन कुन फाइल अख्तियारले धुलो लगाएर त्यत्तिकै राख्ने हो, कुन कुन फाइल धुलो लागेका फाइललाई टकटक्याएर फेरि पुनः खोल्ने हो, के के हुने हो, यो विभिन्न किसिमका त्राहिमामको अवस्था पनि नेपालको जियो पोलिटिक्समा देखिएको छ। र कतिपय भन्दैछन्, अहिले भर्खरै प्रमुख सचेतकको माओवादी केन्द्रका उहाँको प्रतिक्रिया सुनिसक्नु भएको छ, जसले गल्ती गरेको छैन किन डराउने हो, जसले गल्ती गरेको छैन उसले किन डराउने, र जसले गल्ती गरेको छ एक एकको फाइल खोल्नुपर्छ। तर जसको हातमा लाठी उसैको भैँसी भने जस्तो, जसको हातमा शासन सत्ता छ उसका मान्छे र उनीहरू चाहिँ बचेर अरूको मात्रै खोल्नु पनि त्यो ठिक हुँदैन। सबैलाई कानुनी दृष्टिकोणमा समान हुनुपर्छ भन्ने हामीले पनि धारणा राख्न चाहन्छौँ, किनभने सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सबैजना एक ठाउँमा हुनुपर्छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ शिशिर खनालसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय शिशिर खनालसँग गरेको कुराकानी र यसमा रवि लामिछानेलाई अड्डासार गर्न भैरवाबाट दिल्ली बजार ल्याउन समेत सरकारले के बार्गेनिङ गरेको हो, बार्गेनिङ सुरु गरेको हो, बाहिर विभिन्न किसिमका हल्लाहरू छन्, के हो कुरा, र सँगसँगै अहिलेको यो समग्र जियोपोलिटिक्सलाई कसरी हेरिरहनु भएको छ, सत्ता परिवर्तनका कुराहरू के के हुन्, आजका बैठक रास्वपाका नेता र कङ्ग्रेसका नेताहरू बीचको बैठकहरू के हो भनेर हामीले शिशिर खनालसँग पनि कुराकानी गरेका छौँ र यसमा शिशिर खनालले दिएको प्रतिक्रिया अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएर उहाँको सांसद पद निलम्बन भइसक्यो। यो घटनालाई कसरी हेर्नु भएको छ नेपालको जियोपोलिटिक्समा?
अब यसमा दुई ढङ्गले हेरिराखेका छौँ हामीले। एउटा चाहिँ मूल रूपमा सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधी पार्टी त्यो प्लेटफर्ममा उभिएको राजनैतिक दलको हिसाबले जुनसुकै पद जुनसुकै व्यक्ति भए पनि उहाँहरूमाथि छानबिन हुनुपर्छ र भ्रष्टाचार गर्नुभएको छ भने न्यायिक निरूपण हुनुपर्छ भनेर हामीले पछि लामो समयदेखि उठाइरहेको मुद्दा नै हो। र पछिल्लो कालखण्डका सबै काण्डहरू छानबिन हुनुपर्छ, न्यायिक छानबिनै हुनुपर्छ भन्ने कुरा उठाइराखेका थियौँ र यो कुरालाई यसरी एउटा न्यायिक निरूपणको बाटोबाट कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भई गरिएको छ भने त्यो विषयलाई हामी स्वागत नै गर्छौँ। आज यसले चाहिँ अब नेपालको राजनीतिमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि पद छानबिनको दायराबाट मुक्त हुन सक्दैन भन्ने मानक चाहिँ स्थापित गरेको छ। यसले भविष्यलाई पनि राम्रो सुशासनको पक्षमा हुने सबैलाई एउटा राम्रो बाटो पक्कै पनि खुलेको छ भन्ने मलाई लाग्छ।
जस्तो रवि लामिछानेले के भन्नुभएको थियो भने कुनै बेला आज म माथि जुन खालको यहाँ परिपञ्च रचिएको छ, अब धेरैको लागि चाहिँ यो बाटो खुल्यो, अब धेरैजनालाई अप्ठ्यारो पर्छ, सुरुवात चाहिँ मबाट भयो, अब धेरैजना यसमा पर्नेवाला छन् भनेर रवि लामिछानेले भन्नुभएको थियो। उहाँले गरेको भविष्यवाणी पुग्या हो अहिले सुरुमा?
अहिले जुन ढङ्गले जुन जुन हामीले रविजीले लगायत हामीले सुरुदेखि के भन्यो भने सरकारले अत्यन्त राजनीतिक प्रतिशोधको बाटोमा हिँड्यो, आफ्ना विपक्षीलाई सकाइहाल्नुपर्छ भनेर प्रतिशोधको राजनीतिमा सरकार हिँड्यो भन्ने कुरा हामीले त्यति बेला र त्यो बाटोमा त्यति बेला पनि हामीले विभिन्न नेताहरूलाई पनि यो बुझाउने पनि प्रयास गरेको कि यो प्रतिशोधको राजनीतिले कसैलाई पनि हित गर्दैन र डर यति बेला चिन्ता चाहिँ फेरि त्यही नै हो। कतै अहिले उठिरहेको आशंका चाहिँ संवैधानिक निकायको अधिकारमाथि सत्ताको छाया परेर विपक्षका मानिसहरूमाथि पनि आक्रमणको सिलसिला सुरु भएकै भन्ने आशंका चाहिँ स्वाभाविक रूपमा देखिन थालेको छ। तर हामी चाहन्छौँ त्यो आशंका आशंका होस्, त्यो आशंका गलत साबित होस् र यो विशुद्ध भ्रष्टाचारसँग जोडिएको विषयलाई निष्पक्ष अनुसन्धान गरेर मुद्दा दायर गरेको होस् भन्ने आशा चाहिँ गर्छौँ। तर पनि आशंकाका स्थानहरू चाहिँ देखिएका छन्।
जस्तो विगतलाई स्मरण गर्दाखेरि विजय कुमार गच्छेदार जो ललिता निवास जग्गा प्रकरणमा जोडिनु भएको थियो, विजय कुमार गच्छेदारको विषयमा, ललिता निवासले को विषयमा, विजय कुमार गच्छेदारको विषयमा चाहिँ विशेष अदालतले एउटा नजिर स्थापित गरेको छ कि नीतिगत भ्रष्टाचार भनेर। र अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले पनि त्यो कानुन अहिले पनि अब बाहिर नआइसकेपछि त त्यो विचाराधीन भनौँ, छलफलको क्रममै भनौँ, यो खालको सिचुएसनमा अहिले जसरी डन्डा चलाइयो र अहिले एकीकृत समाजवादीका वरिष्ठ नेताले पनि भनिसक्नुभयो राजेन्द्र पाण्डेले कि यो प्रतिशोध हो भनेर, र अर्का एकजना माननीयले त भन्नुभयो कि अख्तियार चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ यो कठपुतली एउटा शाखा जस्तो भयो भन्ने सम्मको आरोप लाउनुभयो, कमिसन हो, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्नुभयो। भनेपछि एकातिर कानुनै परिपक्व नभइसकेको अवस्थामा, नआएको अवस्था, अर्कोतिर विशेष अदालतले चाहिँ त्यो खालको नजिर विजय कुमार गच्छेदारकै ललिता निवासकै प्रकरणमा गरिसकेको अवस्थामा अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो, यसलाई चाहिँ के भन्ने?
यो त्यही मैले अघि पनि भने आशंकाको घेरामा पर्यो। अहिले जुन ढङ्गले मुद्दा चलाइएको छ त्यो हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएकै विषय जस्तो देखिन्छ। तर प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमा गरिएका विषयमा अब यसले दुई तीन ठाउँमा प्रश्न उठाएको छ। एउटा नियतमाथि मैले भने यो साँच्चै त्यो नियत ठिक थियो कि थिएन भन्ने कुरामा त आशंका उब्जियो, तर मूल रूपमा फेरि धेरै विषयहरू चाहिँ फेरि अदालतले निरूपण गरिदिन पर्ने ठाउँमा फेरि पुर्यायो भनेको नीतिगत विषयहरूमा मुद्दा चल्ने कि नचल्ने, कानुन बनिसकेको अवस्थामा चलाउन पाउँछ कि पाउँदैन र भन्ने विषय त छँदैछन्। तेस्रो कुरा फेरि अहिले सत्तापक्षले नै यो जुन किसिमको शङ्काको घेरामा अख्तियारलाई ल्याएको छ, त्यसले उहाँहरूले अहिले यो जुन मानव तस्करसँग जोडिएको मुद्दामा हामीले भनिराखेका छौँ स्वतन्त्र एउटा न्यायिक छानबिन आयोग चाहिन्छ भन्ने मुद्दालाई चाहिँ उहाँहरूले बल पुर्याइदिनु भएको छ। किनभने त्यो आफै अख्तियार आफै एकदमै शीर्ष नेताहरूले आफै त्यो राजनीतिक रूपमा परिचालित छ भनिसकेपछि हामीले उठाएको मुद्दालाई उहाँहरूले कसरी स्वतन्त्र रूपमा छानबिन गर्न सक्नुहुन्छ त? हामीले कसरी अख्तियारमाथि यदि उहाँहरूले नै त्यहाँ अविश्वास सृजना गर्दै हो, हामीलाई त्यो अविश्वास लागेर हामीले चाहिँ यो भिजिट भिजा र मानव तस्करी विषयलाई भ्रष्टाचार मात्रैको विषयमा नजोडेर मानव तस्करीको अनुसन्धानको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छुट्टै आयोग मागिरहेको। त्यसले गर्दा पनि अहिले भइरहेको घटनाक्रमहरू चाहिँ हामी सही ठाउँमा छौँ, हामीले उठाएका मुद्दाहरू जायज छन् भन्ने पनि उहाँहरू प्रमाणित गरिदिँदै हुनुहुन्छ।
जस्तो नि अहिले रवि लामिछानेकै विषयमा पनि बाहिर के गाईगुई आइरहेछ भने अड्डासारको कुरा जसरी उठ्यो नि, भैरवाबाट चाहिँ यहाँ दिल्ली बजार कारागारमा आउने, यसमा समेत अहिले सरकारले चाहिँ जस्तो डिजीले चाहिँ साइन गरिदिनु भएन भन्ने पनि बाहिर आएको छ, थाहा छैन है, तपाईँ राजसभाकै अब माननीय पूर्व मन्त्री भएको हुनाले यो प्रश्न गरिरहेको छु मैले। अड्डासारको विषयमा पनि रवि लामिछानेको विषयमा पनि यो अहिलेको सदनको विषयमा चाहिँ सरकारले भित्रभित्रै बार्गेनिङको टुल्स फालिरहेछ, अहिले सरकार चाहिँ विभिन्न खालका प्रतिपक्षीहरूलाई चाहिँ बार्गेनिङको टुल्सहरू फालिरहेछ भन्ने कुराहरू पनि गाइँगुई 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 आइरहेछ। त्यो सम्भावना के हो?
यस्तो छ। यसमा एउटा स्पष्ट म के पार्न चाहेँ भने यसमा हामी कोहीसँग गृहमन्त्री अथवा नेपाली कङ्ग्रेससँग यो विषयलाई लिएर हाम्रो पार्टी सभापतिको अड्डासारको विषयसँग कुनै पनि राजनीतिक सम्झौता गर्ने पक्षमा छैनौँ। यो उहाँले आफूले पाएको अधिकार प्रयोग गरेर अदालतबाट स्वीकृत लिएर अड्डासारको प्रक्रियामा उहाँ जानु, मैले त्यो उहाँले ढिलो गर्न सक्नुहोला, तर यसलाई अनन्तकालसम्म लम्ब्याउन सक्ने क्षमता उहाँहरू राख्नुहुन्न, किनभने यो एउटा कैदीको रूपमा रहनुभएको रवि लामिछानेको अधिकारको विषय हो।
तर डिजीले साइन गरेनन् अरे।
उहाँको अधिकारको विषयलाई हामी राजनीतिक सौदाबाजी को क्रममा हामी लाँदैनौँ। उहाँले आफ्नो अधिकार पाउनुहुन्छ, त्यो सुनिश्चितता हुन्छ नै। त्यसले गर्दाखेरि हामी कसैसँग पनि रास्वपा रविजीको यो विषयलाई लिएर कुनै छलफलमा सौदाबाजीमा छैन।
जस्तो राजनीतिका पण्डितहरू अहिले पछिल्लो समयमा के भनिरहेका छन् भने माइट is right भन्छ के, जसको हातमा लठी उसैको भैँसी भन्छौँ नि हामी नेपालीमा, जसको हातमा शासन उसैले चाहिँ डन्डा चलाउने खालको भनेको यो चाहिँ पाकिस्तानको शैली, एउटा इक्जाम्पलको रूपमा माइट is right.
अच्छा,
यो बेसमा चाहिँ अहिले नेपालको जियोपोलिटिक्स अगाडि बढ्यो, यो धेरै खतरनाक छ भनेर केही राजनीतिका पण्डितहरूले यस्तो खालको कुरा गरिरहेका छन्। कुन लयमा जाँदैछ अहिले नेपालको राजनीति?
यो विषय हामीले पनि रविजी माथि प्रतिशोधको राजनीति सुरु भएदेखि उठाएको हो। यो हामीले धेरै राजनीतिक नेताहरूलाई हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। यो चाहिँ हेर्दाखेरि तपाईँहरूलाई किनभने जुन ढङ्गले सहकारी समितिको बन्यो, त्यसले संसदको समितिले एउटा निष्कर्ष निकाल्यो, त्यसमा सहकारीमा रविले चाहिँ संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो। त्यो नै त्यसले हामीलाई के स्पष्ट ढङ्गले के भनिसकेको थियो भने रविजी गृह मन्त्रालयमा हुँदाखेरि उहाँले अनुसन्धान गर्न लागेका विषयहरूलाई लिएर प्रतिशोध साधिँदैछ। आज सत्ता मजबुत छ, दुई तिहाईको छ भन्ने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टिका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदै थियो, ती सबै परे होइन।
भनेको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै परे, बालकोट र बुढा नीलकण्ठसम्म पर्यो,
त्यसले गर्दाखेरि त्यसमा बाँसबारी पनि पर्यो, अनेक खाले विषयहरू परे, सबै परे, सबैलाई उहाँहरू आफै आफै पर्ने जस्तो सम्भावना छ भनिएका विषयहरूबाट सत्ताबाट बाहिर हुने बित्तिकै उहाँलाई त्यही ढङ्गले राजनीतिक प्रतिशोध साध्ने हिसाबले यो मुद्दा अगाडि बढाउने बित्तिकै हामी अब यसले जुन प्रेसिडेन्स सृजना गर्दैछ, नजिर स्थापित गर्दैछ, त्यो नजिरले भोलि कसैलाई पनि छोड्दैन।
अनेक खाले परे।
सत्तामा जो जान्छ त्यसले आफ्नो विपक्षीलाई चाहिँ कुनै न कुनै मुद्दा लाएर फसाइहाल्ने जुन राजनीति यो सरकारले सुरु गरेको छ त्यसले यो देशको यो मुलुकको भलो गर्दैन। आजै सचेत हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै उठाएको विषय हो। र त्यो चाहिँ आज दुर्भाग्यवश यो विभिन्न क्रममा यो देखिरहेको छ र त्यसमा झन् संवैधानिक निकायमाथि पनि प्रश्न उठ्ने गरेर हुनु चाहिँ अत्यन्त चिन्तापूर्ण कुरा चाहिँ हो।
जस्तो अब यो अब अन्तिम अन्तिम मैले प्रश्न गर्न चाहेँ, जस्तो अहिलेको समग्र सिनारियो हेर्दाखेरिमा चाहिँ कङ्ग्रेस झस्कियो, अबको पालो चाहिँ कङ्ग्रेसी नेताहरूको पनि केही लिस्टहरू चाहिँ छ अख्तियारसँग, र विशेष गरी 28 गतेभित्र नै केही होला, बाहिर चलेका कुरा है, फेरि हामीले सुनेको कुरो 28 गतेभित्र नै केही होला भन्ने खालको कुरा आएपछि अहिले कङ्ग्रेसी जनहरू पनि झस्किएको र अहिलेको गठबन्धनलाई चाहिँ तोड्ने, तोड्दाखेरि फेरि रास्वपासँग पनि नजिक हुनु पर्यो, तर कङ्ग्रेस र रास्वपाको चाहिँ केही दूरी बढेको विभिन्न कारणले त्यो सबै कुरालाई चाहिँ मनन गरेर छलफल गरेर चाहिँ अब समग्र छलफल गरेर अहिलेको गठबन्धन चाहिँ तोडेर अर्को सरकार बनाउने कोर्समा जान सक्छ है भनेर पनि अहिले यो गाईगुई चलेको छ। यी सदन बाहिरै हामीले सुनिरहेछौँ गाईगुई। के छ अब अहिलेको कङ्ग्रेस झस्कियो, अब यो गठबन्धन टुट्दैछ, रास्वपासँग पनि भित्रभित्र संवाद हुँदैछ, अब सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। अब कङ्ग्रेस र रास्वपाको साथ सहयोग एकता मिलन हुने त्यो खालको सम्भावना कतिको छ?
मिलन हुने फेरि जस्तो गगन थापा, मैले जोडिहालेँ, गगन थापासँग लामो समय डिपी अर्यालको छलफल भयो भन्ने आज मात्रै बाहिर आएको छ, यो हो के सत्य हो?
त्यो सत्य होइन, त्यो गगनजीको विषय चाहिँ अलि असत्य हो। नेपाली कङ्ग्रेससँग यो भिजिट भिसा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ, त्यसको विषयमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले, हाम्रो प्रमुख सचेतक सन्तोष परियार र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, उताका प्रमुख सचेतक श्याम घिमिरे र ज्ञानेन्द्र कार्की बीच आज यही विषयमा संवाद भएको र हामीले हाम्रो तर्क र आफ्नो अडान स्पष्ट रूपमा राखेर बुझाएर पठाएका छौँ। विशेष गरी मूल रूपमा उहाँहरूले यो विषयलाई चाहिँ सामान्य गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ र यो चाहिँ अख्तियारले छानबिन गरेको, संवैधानिक निकायले छानबिन गरेको विषयमा किन अर्को आयोग चाहियो भन्ने उहाँहरूको पोजिसन थियो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो एयरलाइन्स, म्यान पावर, विदेशी दूतावासका संलग्नतादेखि कर्मचारी र राजनीतिक नेतृत्वको संरक्षणसम्म रहेको भनिएको यो विषय सामान्य यो अख्तियारले हेर्न सक्ने मुद्दा होइन, घुसखोरीको र भ्रष्टाचारको मुद्दा होइन। यसमा दसौँ हजार नेपालीहरू पीडित हुनुहुन्छ, विदेशमा अत्यन्त अप्ठ्यारो ठाउँमा पुग्नु भएको छ, मान्छेहरू बेचिनु भएको छ, त्यस्तो सूचना त्यस्तो इमेलहरू हामी कहाँ आएका पनि छन्। त्यसलाई चाहिँ हामीले सामान्यीकृत नगरिदिनुहोस्। यो त मानव तस्करीको विषय पनि सामान्यीकृत हुन्छ र यो विषय त कसरी अख्तियारले हेर्न सक्छ? त्यसले गर्दाखेरि त्यो गाम्भीर्यता तपाईँहरूले लिनुपर्छ भनेर हाम्रो आफ्नो पोजिसन राखेर पठाएका छौँ र आजको संवाद चाहिँ त्यही विषयमा मात्रै केन्द्रित थियो।
भनेको यो छलफल
सत्ता राजनीति अथवा
तर तपाईँहरूले प्रमाण चाहिँ प्रस्तुत गर्न पाउनु भएन, सदन चलेको छैन, सदनमा पेश गर्छु भन्नुहुन्थ्यो, तपाईँकोमा कति आएको छ प्रमाणहरू?
सत्ता फरक
मेरोमा पनि इमेलहरू प्रशस्त छ। समग्रतामा हाम्रो 5-6 जना सांसदकोमा 1500 जति इमेल्सहरू आएका छन्।
त्यो बुझाउन पाउनु भएन तपाईँहरूले, सदन चलेकै छैन, देखाउन पनि पाउनु भएन भित्र,
त्यो अब त्यो सदन चल्ला मूल रूपमा चाहिँ अझै सदनमा भन्दा पनि समितिले प्राप्त गर्नुपर्छ ती कुराहरू, किनभने भोलि सदन चलेन भने हामीलाई आएका विषयहरू त हामी सार्वजनिक गर्दै गइहाल्छौँ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यीकृत गरेर हामीलाई सानो सङ्ख्या छौ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू। यो खास राजनीतिक विषय नै थिएन, यतिकै राजनीतिक बनाइयो यो परिवारसँग के एउटा।
होइन, दिल्ली बजारले धेरै जन्माएको छ, धेरै नेताहरूलाई त्यहीँबाट पार्टी जन्माएर 6-7 सिट अहिले पनि छ।
हजुर, अब रवि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त। उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दल को नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। त्यसले गर्दाखेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब रूपन्देही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो, यो राजनीतिक विषय होइन।
हस्,
होइन, उहाँले त्यहीँबाट चलाउनुहुन्छ अब पार्टी।
पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र?
होइन, अहिले अलि टाढा हुँदा त्यो सम्बन्ध भनेको दूरी टाढा हुँदा आउने जाने हटोहट नभएको अवस्थामा यहाँ हुँदा त केही हुन्छ कि फरक भन्ने।
होइन, पार्टी चलिरहेछ, पार्टी अगाडि बढिरहेछ, पार्टी झन् बलियो भएको छ। आज रास्वपाले उठाएको मुद्दाले यत्रो दिन संसद अवरुद्ध छ, गजब पार्टी चलिरहेछ।
यो भनेको यो तपाईँहरूको मुद्दाले आज सदन यस्तो भइरह हो।
हामीले उठाएकै मुद्दा ठिक छ।
माओवादीले भन्छ हाम्रो मुद्दा हो, अडिग चाहिँ हामी हो।
अब अडिग हामी आज प्रतिपक्षी दलहरू एकै ठाउँमा छौँ र यो अडान हामी सबै सँगै लान हामी प्रतिबद्ध पनि छौँ।
भोलि माओवादी मिलिहाल्यो भने खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आजको दिनमा।
हस्, thank you so much.
त दर्शकवृन्द, शिशिर खनालको यो प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले पनि आजको बैठक भित्र चल्न नसकेपछि बाहिरिने क्रममा सबैलाई कानुनी डन्डा चलाउनुपर्छ र हाम्रो यो जुन अडान छ यथावत छ, हामी यो अडानबाट पछि हट्दैनौँ भनेर ज्ञानेन्द्र शाहीले पनि प्रतिनिधि सभाको बैठकबाट बाहिर आएपछि प्रतिक्रिया दिएका छन्। यो हेरौँ।
केही महत्त्वपूर्ण विषयहरू राख्न खोज्नु भएको थियो सभामुखजीले।
अब पहिलो कुरा होइन, यस्तो छ, मुख्य कुरा चाहिँ के छ भने अहिले पनि यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ।
हस्त दर्शकवृन्द, आजको सदनको सम्पूर्ण गतिविधि यही हो, परिस्थिति यही हो। अब भोलि सदन कसरी अगाडि बढ्छ, नेपालको जियोपोलिटिक्स कता जान्छ, निकै नै जिगज्याग अवस्थामा हामीले देखिरहेका छौँ। सबै अहिले सशङ्कित अवस्थामा चाहिँ अहिले हामीले नेपालको जियोपोलिटिक्समा हरेक दलका माननीय सांसद नेताहरू सशङ्कित अवस्थामा देखिरहेका छौँ। आन्तरिक छलफलहरू व्यापक रूपमा सुरु भइसकेको छ, भित्रभित्रै धेरै किसिमका खिचडीहरू पाकिरहेका छन्। के हुन्छ त्यो कुरा हेर्न यसै भन्न सकिन्न, हेर्दै जाउँला। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।